पोख्रेबुङ बस्ती ठकुरी गाउँमा पूर्व शिक्षक जेसी ठकुरीको अध्यक्षतामा आज सार्वजनिक सप्ताहव्यापी संगीतमय श्रीमद् भागवत महायज्ञको आरम्भ कलश यात्राबाट गरिएको छ। आयोजक समिति सचिव रविन्द्र ठकुरीले स्वागत सम्बोधन राखेको यस अनुष्ठानमा सन्त गुरु नन्दुदास महाराज एवं जनिता भारती माताजीलाई आयोजक समितिको पक्षबाट दसल्ला ओढाएर सम्मान पनि जनाइएको छ।
सबैलाई प्रणाम। र म रविन्द्र ठकुरी, सार्वजनिक सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजक समितिको म रविन्द्र ठकुरी हो र सचिव। र पोख्रेबुङ बस्ती ठकुरी गाउँमा हामीले यो सप्ताहव्यापी कार्यक्रम यहाँ आयोजन गरेका छौँ। र यो कार्यक्रममा हामी सम्पूर्ण पोख्रेबुङ बस्ती, र्याङ, पुलुङदुङ अनि पोख्रेबुङका सराउन्डिङ जम्मै चिया कमानहरू सबैलाई लिएर हामीले सार्वजनिक यो सप्ताहव्यापी कार्यक्रम गर्न लागेका छौँ। र यो कार्यक्रम आज 5 जनवरीदेखि लिएर 11 जनवरीसम्म चल्नेछ र अन्तिम दिनमा हाम्रो होम आदिको कार्यक्रम भएर यो समापन हुनेछ। र सबैलाई यो कार्यक्रममा तन मन धनले सहयोग दिएर यसलाई तपाईँहरू सबैलाई निमन्त्रणा पनि गर्दछु।
समितिका एक सदस्य र हुन त कुनै पनि शुभ कार्यको पछाडि एउटा मूल कारण रहेको हुन्छ र पनि यसो भन्नुपर्दा हामीले एउटा निष्काम भावले हामीले सेवा गरेका छौँ, एउटा कार्यक्रम आयोजना गरेका छौँ। र महायज्ञ भन्नाले सबैको भलो होस्, शुभ होस्, गाउँ समाज राष्ट्रमा शान्ति होस्, सबैलाई सुख शान्ति मिलोस्, यो एउटा सन्देश हो हाम्रो लागि हामीले दिन चाहेको। र आजदेखि सुरु हुन लागेको यस कार्यक्रममा हामीले आज बिहान कलश यात्रा गरेर मन्दिरको श्रीकृष्ण प्रणामी मन्दिरको परिभ्रमण गरेर आयौँ र आजको प्रातःकालीन सत्रको सुरुवात भइसकेको छ र हाम्रा सन्त मण्डली गुरुजीहरूद्वारा प्रवचनको कार्यक्रम सुरु हुन लागेको छ। र अगाडि सँगसँगै जो जो आउनुहुन्छ भक्तहरू, उहाँले फर्केर आफ्नो
सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञ महापुराणको प्रेसिडेन्टको हैसियतमा म यहाँ तपाईँहरूको अगाडि छु। म एक दुई कुरो, यो किन लगाइएको, श्रीमद् भागवत महापुराण किन लगाइन्छ, आध्यात्मिक कुरो किन गरिन्छ, यो विषयमा यहाँहरूको अगाडि म केही भन्न चाहन्छु। विशेष गरी अहिले गाउँघर, समाज, जाति, राष्ट्र र विश्वमा नै अशान्ति, लडाइँ झगडा यस्तै फैलिरहेकोले गर्दा यस विषयमा शान्ति कायम हुन सकोस्।
दिव्य परमधामको एक महान आत्माको प्रकट जन्म हुन गएको थियो। ती आत्मालाई लौकिक देहमा बलिदास बस्नेतज्यूको रूपमा चिन्हित भएको थियो, जसले बाल वनितादेखि लिएर वृद्धजनहरूलाई पनि श्रीमद् तारतम वाणीको चर्चा र सम्झाएर गुरुजी श्री 108 मङ्गलदासजी महाराजको दिव्य वाणीले हृदय रससिञ्चित गरी जनजनमा श्री कृष्ण प्रणामी धर्म श्री निजानन्द सम्प्रदायमा आफू रहेर समाजलाई यो ठुलो धर्म प्रचारको योगदान पुर्याउनु भएको थियो। उहाँकी धर्मपत्नी ठकुरी परिवारका शीर्षस्थ शिरपेचको रूपमा रहनुभएकी आज काठमाडौँको रूपमा हामी सबै सबैले जाने गर्छौँ, चिनिरहेका छौँ। उहाँ चिर परिचित इन्द्रावती बाईको रूपमा हुनुहुन्छ। हामी सबै सबै एकछिन मौन बसेर वाणीमा 18,758 चौपाई, 7,17,104वटा अक्षरहरू सुशोभित छन्। यसरी नै श्रीमद् भागवत ज्ञान गङ्गामा द्वादश स्कन्ध 335 अध्याय, 18,000 श्लोक, 5,76,000 अक्षरहरू छन्।
श्रीमद् भगवत गीतामा 22,400 अक्षरहरू छन्, 700 श्लोक, 18 अध्यायहरू छन्। यी त्रय ग्रन्थबाट हाम्रा जीवन उपयोगी सारगर्भित रसलाई हामी कथाको चर्चाको रूपमा